भनिन्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। यसरी नै पालुङटार नगरपालिका 6 का 68 वर्षीय लालबहादुर विकलाई अध्ययन गर्ने चाहनाले छाडेन। भवानी माविबाट शिक्षा संकायमा अध्ययनरत विक यतिखेर अमरज्योति जनता मावि परीक्षा केन्द्रमा कक्षा 12 को परीक्षा दिइरहेका छन्। अन्यभन्दा अङ्ग्रेजी विषय अलि गाह्रो लाग्ने भएकाले उनले एक दुईवटा प्रश्न यो परीक्षामा छाडे, तर उनी पास हुनेमा भने ढुक्क छन्। उनी कक्षा 11 को वार्षिक परीक्षामा उत्कृष्ट 10 परीक्षार्थीभित्र परेका थिए। उनको पृष्ठभूमिको कुरा गर्दा 2055 सालमा नेपाल प्रहरीको सहायक निरीक्षक पदबाट सेवानिवृत्त भएका व्यक्ति हुन्। कक्षा 7 पढ्दा पढ्दै 2035 सालमा प्रहरीमा भर्ती भएका विकले 2042 सालमा तनहुँको आबु खैरेनी गाउँपालिका स्थित रामशाह माविबाट प्राइभेटतर्फ एसएलसी पास गरेका थिए। पढाइको कुरा गर्दा दलितको छोरो पढेर हामीभन्दा ठुलो हुने भयो भनेर सिनियरहरूले आफूलाई पेल्ने गरेको उनको अनुभव छ। उनीसहित 4 भाइ र 1 बहिनी थिए उनको परिवारमा। आर्थिक अभावका कारण पढाइ छोड्नु परेको थियो उनले, तर मनबाट शिक्षाको भोक भने हराएको थिएन। उनी पढाइलाई निरन्तरता दिन चाहन्थे, तर घर व्यवहार र आर्थिक अभावका कारण निरन्तरता दिन सकिरहेका थिएनन्। उनी भन्छन्, छोराछोरी जन्मिसकेका थिए, आफ्नो रहर मात्र हेरेर हुँदैन थियो, घर व्यवहार पनि चलाउनै पर्ने थियो। पेन्सन आएपछि पनि पढ्ने अनुकूलता मिलेन। अहिले छोराछोरीहरू सबै हुर्किए, बिहेबारी भइसक्यो, अब पढ्नलाई सहज छ। त्यसैले फेरि कक्षा 12 मा भर्ना गरेर पढ्न थालेको हुँ। कक्षा 12 पछि स्नातकमा कानुन विषय लिएर पढ्ने उनको इच्छा छ। पहिलेदेखि कानुन पढ्न मन थियो, अब कक्षा 12 पास गरेपछि कानुन पढ्छु। मलाई कानुन पढेर जागिर गरौँला भन्ने छैन, ढिलै भए पनि यति कक्षासम्म पढेको छु भनेर गर्व गर्न मन लागेको छ, उनले विगत सम्झिँदै भने। 4 छोरा, 1 छोरी र श्रीमती सहितका परिवार भएका विकका छोराहरू वैदेशिक रोजगारीमा छन्। उनीहरूले पनि बुबालाई पढ्न प्रोत्साहन गर्नुका साथै सहयोग गरेको उनी।